1000मा बेचेको मलाई।
हजारमा बेच्यो।
हजुर।
त्यो चारजना मध्येबाट हजुरलाई छान्यो कुवेतीले कि हजुरलाई सिग्नल भयो?
नै, मलाई मात्रै लगेको सिधै।
ए हजुर $1000 1000 केडीमा बेचिनुभयो, थाहा पाउनुभयो?
हजुर। खुद भनेको घरको साउनीले।
ए साउनले भनेको।
हजुर।
त्यहाँ क्युआरबाट पैसा तिर्यो कि क्यास तिर्यो? कसैलाई क्युआर पनि देखाउँदो रहेछ, के थाहा पाउनुभयो?
त्यस्तो केही थाहा भएन। अनि तेरो एजेन्टले नेपाल पैसा खान्छ त 1000 केडीले भनेर भन्दै थियो।
ए 1000 केडीमा हजुर बिक्री हुनुभयो। ठिक छ। त्यस पछाडि हजुरलाई कुवेतीको घरमा लग्यो, साउनी आएको थियो कि साउलीन?
साउनी।
साउनी लगे पछाडि के भयो बहिनी, कस्तो व्यवहार गर्यो, के हुँदो रहेछ घरमा लसी खाना दियो कि के भयो, सुनाउनु न त्यो।
खानापिना सबै ठिकै थियो, तर म बिरामी भएँ, भाषा पनि आएन मलाई। त्यसपछि नि साउनीले आफै अफिस लिएर।
ए ल, म थोरै त्यो घरको कुरा सोध्छु ल एउटा दुइटा है।
हजुर।
कतिजना परिवार थियो त्यो घरमा?
थिएन, एउटा दुईजना रहेछ। अनि बाउ चाहिँ साउदीमा त्यसको थियो, ड्युटी थियो नि त उतातिर। अनि त्यसपछि चारजना बच्चा थियो, साउनी थियो।
साउ थिएन?
नै थिएन सर।
बच्चा कति उमेरको थियो?
बच्चा एउटा 7 महिनाको, अरू सानो सानो 2-3 वर्षको, 3 वर्ष 4 वर्ष।
मुसाले छाउरो पाए जस्तो रहेछ त्यसो भए होइन, ग्यापै रहन्छ बच्चाको।
हजुर हजुर, त्यस्तै नै।
भने पछाडि त्यो 7 महिनाको बच्चाको प्याम्पसहरू फेर्न पर्ने त्यस्तो भयो कि भएन?
सबै नै फेर्ने।
के के काम गर्नुभयो बहिनी, ल सुनाउनु न। खाना पकाउनु भयो भने के के भयो?
खाना पकाउने सबै घरको काम।
कपडा धुन नि पर्यो?
हजुर, सबै नै।
हजुरलाई आउँथ्यो त खाना पकाउन?
आउँथेन। अब त्यहाँको खाना कस्तो हुन्थ्यो
सिकाइन्छ आउनेले?
सिकाउँथेन
सिकाउँथेन?
नै। त्यो भाषा नआए भनेर अफिसमा ल्यायो। अफिसमा ल्याएर भने कुटपिट गर्ला जस्तो गर्यो, कुट्यो भन्दा भने।
पर्खनु ल।